प्रश्न नम्बर 1, सैरेली प्रथा कस्तो प्रथा हो? युवकको निमन्त्रणामा युवती घुम्न जाने। प्रश्न नम्बर 2, दुलाहा नै दुलहीको घरमा बस्नुपर्ने तथा दुलहीको थर गोत्रमा दुलाहाको थर परिवर्तन हुने प्रथालाई के भनिन्छ? डोलाजी प्रथा। प्रश्न नम्बर 3, झुमा हुनका लागि परिवारमा कुन छोरी हुनुपर्छ? माइली छोरी। प्रश्न नम्बर 4, झगडा मिलाउने मध्यस्थकर्तालाई भेडा काटेर खुवाउने तथा घर फर्कँदा घोडामा चढाएर फर्काउनु पर्ने घोडाभेडा प्रथा कुन जिल्लामा बढी प्रचलित छ? मुगु। प्रश्न नम्बर 5, देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको ठाउँ कुन हो? मेलौली, बैतडी जिल्लामा। प्रश्न नम्बर 6, ग्रामीण क्षेत्रका काम गरे बापत दलित समुदायले ज्यालाका रूपमा नगद नभई बाली लिने चलनलाई के भनिन्छ? बालीघरे। प्रश्न नम्बर 7, बिना पारिश्रमिक आम जनताबाट लिने सेवा वा श्रमलाई के भनिन्छ? झारा प्रथा। प्रश्न नम्बर 8, कमायाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ? सौकी। प्रश्न नम्बर 9, रजस्वला भएको बेलामा महिलाहरूले घरबाट टाढा गोठमा गई जीवन व्यतीत गर्नुपर्ने प्रथालाई के भनिन्छ? छाउपडी प्रथा। प्रश्न नम्बर 10, शेर्पा समुदायकी माइली छोरीलाई बौद्ध गुम्बाहरूमा गुम्बाको हेरचाह वा रेखदेख गर्नका लागि चढाउने प्रथालाई कस्तो प्रथा भनिन्छ? झुमा प्रथा। प्रश्न नम्बर 11, गरिबहरूलाई बन्धक राख्ने प्रथालाई के भनिन्छ? बाधा प्रथा। प्रश्न नम्बर 12, छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दु कुन जिल्लालाई मानिन्छ? अछाम। प्रश्न नम्बर 13, डङ्गुवा प्रथा कुन जातिमा प्रचलित प्रथा हो? राजवंशी। प्रश्न नम्बर 14, लोग्ने बितेकी विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर रातिको समयमा घुम्टो ओढाएर आफूसँगै राख्ने चलनलाई के भनिन्छ? डङ्गुवा प्रथा। प्रश्न नम्बर 15, सैरेली प्रथा देहायका मध्ये कुन जिल्लामा बढी प्रचलित छ? सुर्खेत। प्रश्न नम्बर 16, सामाजिक सुधारक राजा भनेर चिनिने राजा राम शाहले कतिवटा थिति बसालेका थिए? 26वटा। प्रश्न नम्बर 17, राउटे, किसान, मेचे जनजातिहरू कुन समूह अन्तर्गत पर्दछन्? लोपान्मुख समूह। प्रश्न नम्बर 18, राष्ट्रिय दलित आयोग कहिले गठन भयो? 2058 चैत्र महिनामा। प्रश्न नम्बर 19, सामाजिक भेदभाव तथा छुवाछुत प्रथाको अन्त्य गर्ने मुलुकी ऐन कहिले जारी गरियो? 2020 भाद्र 1 गते। प्रश्न नम्बर 20, जिरेल छन्त्याल जनजाति कुन समूह अन्तर्गत पर्दछन्? सुविधा वञ्चित। प्रश्न नम्बर 21, नेपालको पहिलो जातीय सङ्ग्रहालय काठमाडौँको कुन ठाउँमा छ? भ्रिकुटी मण्डपमा। प्रश्न नम्बर 22, विक्रमसम्म 2068 सालको जनगणना अनुसार सबैभन्दा बढी सङ्ख्यामा रहेको जनजाति कुन हो? मगर। प्रश्न नम्बर 23, मुलुकी ऐन अनुसार जातिपातीको आधारमा भेदभाव गर्नेलाई कति सजाय हुने व्यवस्था छ? 1 वर्ष कैद, रु 3000 जरिवाना। प्रश्न नम्बर 24, हालसम्म नेपालको कुन जिल्लालाई कमलरी मुक्त जिल्ला घोषणा गरिएको छ? दाङ। प्रश्न नम्बर 25, नेपाललाई छुवाछुत मुक्त देश घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2063 जेठ 21 गते। प्रश्न नम्बर 26, राई, लिम्बू, छन्त्याल, जिरेल जस्ता जनजाति कुन समूहमा पर्दछन्? सुविधाबाट वञ्चितमा पर्दछन्। यो प्रश्न दोहोरिएको छ। प्रश्न नम्बर 27, भाँडे सङ्क्रान्ति नाच कुन जिल्लामा कसले मनाउने पर्व हो? बझाङ वादी समुदायकाले चाहिँ मनाउने नाच हो। प्रश्न नम्बर 28, महिलाको लासलाई तेल लगाएर गाड्न लैजाने चलन कुन जातिमा छ? धिमाल। प्रश्न नम्बर 29, सतार जातिका महिलाहरूले लगाउने पारस्परिक पोसाकलाई के भनिन्छ? पालाहान्द। प्रश्न नम्बर 30, नेपाल सरकारले कहिलेदेखि कमाया मुक्तिको घोषणा गरेको हो? विक्रमसम्म 2057 साउन 2 गते। प्रश्न नम्बर 31, नेपालमा आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भयो? विक्रमसम्म 2058 प्रश्न नम्बर 32, आदिवासी जनजाति उत्थान गर्न नेपाल सरकारबाट स्थापना गरिएको संस्थाको नाम के हो? आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान। प्रश्न नम्बर 33, चेपाङ जातिको विकासका लागि कुन कार्यक्रम ल्याइएको थियो? प्रजा विकास कार्यक्रम। प्रश्न नम्बर 34, चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ? चेपाङ। प्रश्न नम्बर 35, अति गरिब जातिका रूपमा चिनिने जाति कुन हो? मुसहर। प्रश्न नम्बर 36, पाल्की बोक्ने जात भन्नाले कुन जातिलाई जनाउँछ? झाँकड। प्रश्न नम्बर 37, जी डग केसँग सम्बन्धित छ? चेपाङ बस्तीसँग। प्रश्न नम्बर 39, जतिसुकै गरिब भए पनि मर्नेको नामबाट चौतारी बनाउनु पर्ने चलन कुन जातिमा छ? थामी। प्रश्न नम्बर 40, विवाह गर्दा केटा र केटी पक्षका सम्धी सम्धी लडाइँ गर्ने चलन कुन जातिमा छ? कुमाल। प्रश्न नम्बर 41, सतारको मुख्य मानिसलाई के भनिन्छ? माझी हडाम। प्रश्न नम्बर 42, मरेपछि पनि विवाह गर्ने अनौठो चलन कुन जातिमा रहेको छ? थामी। प्रश्न नम्बर 43, मृत्यु भएमा बाँदर मार्ने जालमा राखेर गाड्ने प्रचलन कुन जातिमा छ? राउटे। प्रश्न नम्बर 44, नेपाल सरकारद्वारा सूचीकृत 59 जनजाति मध्ये साक्षरता दर, ग्यास, आवास, पेसा, भाषा, जनसङ्ख्याको आकार आदिको आधारमा कति भागमा वर्गीकरण गरिएको छ? 5 भाग। प्रश्न नम्बर 45, हाल नेपालमा दलित जाति भनेर कति थरलाई सूचीकृत गरिएको छ? 23। प्रश्न नम्बर 46, राउटे, कुसुन्डा, लेप्चा, बनकरिया, सुरेल जस्ता जातिहरू कुन समूहमा पर्दछन्? लोपान्मुख। प्रश्न नम्बर 47, पैसा छोए पाप लाग्छ भन्ने विश्वास कुन जातिमा पाइन्छ? राउटे। प्रश्न नम्बर 48, खाम्ची भाषा कुन जातिले बोल्ने भाषा हो? चेपाङ र राउटे। खाम्जी र खाम्ची हुन्छ यसमा चाहिँ। प्रश्न नम्बर 49, राउटेहरूको नायिकालाई के भनिन्छ? मानबहादुर। प्रश्न नम्बर 50, आदिवासी जनजाति महासङ्घका अनुसार लोपान्मुख जातिको सङ्ख्या कति रहेको छ? 10। प्रश्न नम्बर 51, राष्ट्रिय जनजाति विकास समितिको गठन कति सालमा भएको हो? विक्रम सम्वत 2053। प्रश्न नम्बर 52, नेपालमा आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कुन हो? राउटे। प्रश्न नम्बर 53, नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजाति मध्ये 12 जनजाति अति सीमान्तकृत समूह तथा 20 जनजाति सीमान्तकृतमा पर्छन् भने कति जनजाति सुविधा वञ्चितमा पर्दछन्? 15। प्रश्न नम्बर 54, हिमाली क्षेत्रमा बसोबास गर्ने जनजातिमध्ये उन्नत समूहमा पर्ने जनजाति कुन हो? थकाली। प्रश्न नम्बर 55, हिमाली क्षेत्रका आदिवासी जनजातिमध्ये सुविधा वञ्चित समूहमा नपर्ने जनजाति कुन कुन छन्? भोटे र मुगाली। प्रश्न नम्बर 56, हिमाली क्षेत्रका आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा 7 उन्नत समूहमा 1 जनजाति पर्दछन् भने सुविधा वञ्चित समूहमा कति जनजाति पर्दछन्? 8। प्रश्न नम्बर 57, लोहमान्थाङ क्षेत्रका बासिन्दालाई के नामले चिनिन्छ? लोहा। प्रश्न नम्बर 58, मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने कार्य गर्ने जाति कुन हो? तामाङ। प्रश्न नम्बर 59, कुन जातिले शपथ खाँदा दुबो र ढुङ्गो लिएर शपथ खाने चलन छ? लिम्बू। प्रश्न नम्बर 60, झाम्रे नाच कुन जातिमा प्रचलित नृत्य हो? गुरुङ। प्रश्न नम्बर 61, रिम्पु दिनी नाच कुन जातिको प्रसिद्ध नाच हो? शेर्पा। प्रश्न नम्बर 62, गेहडी नाच कुन जातिको प्रसिद्ध नाच हो? माझी। प्रश्न नम्बर 63, दोचा कुन क्षेत्रका मानिसले लगाउने पोसाक हो? हिमाली। प्रश्न नम्बर 64, हिमाली प्रदेशको प्रमुख प्रसिद्ध चाड कुन हो?
लोसार। प्रश्न नम्बर 65, हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा पर्ने जनजाति कति छन्? 7। प्रश्न नम्बर 66, हिमाली क्षेत्रमा बसोबास गर्ने मुख्य जनजाति कुन कुन हुन्? शेर्पा, भोटे, थकाली आदि। प्रश्न नम्बर 67, शेर्पा जातिका मानिसहरूले कुन धर्म मान्छन्? बौद्ध। प्रश्न नम्बर 68, हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जनजाति कुन हो? थकाली। प्रश्न नम्बर 69, हिमाली क्षेत्रका मानिसहरूको मुख्य पेसा के रहेको छ? पशुपालन। प्रश्न नम्बर 70, सेलो कुन जातिसँग सम्बन्धित छ? तामाङ। प्रश्न नम्बर 71, बहुपति प्रथा कुन जातिमा रहेको छ? शेर्पा। प्रश्न नम्बर 72, च्याब्रुङ नाच र धान नाचलाई पर्वका रूपमा मनाउने जाति कुन हो? लिम्बू। प्रश्न नम्बर 73, हिमाली क्षेत्रमा बसोबास गर्ने जनजातिहरूले मान्ने मुख्य धर्म कुन हो? बौद्ध र बोनपो। प्रश्न नम्बर 74, नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमध्ये हिमाली क्षेत्रमा बस्ने आदिवासी जनजाति समूह कति छन्? 19। प्रश्न नम्बर 75, मणिरेम्दु पर्व कुन जातिको प्रमुख पर्व हो? शेर्पा। प्रश्न नम्बर 76, हिमाली भेगमा बस्ने जातिले लगाउने परम्परा जुत्तालाई दोचा भनिन्छ भने थामी जातिले लगाउने काठको जुत्तालाई के भनिन्छ? पोलो। प्रश्न नम्बर 77, पूर्वका मानिस भनेर नेपालका कुन जातिलाई चिनिन्छ? शेर्पा।